हामी चाहिँ योपालि फ्यामिली क्रिसमस डिनर के खाने भनेर डिसाइड गर्दै थियौँ। अनि सी फुड बोइलमा डिसाइड भयो। रेस्टुरेन्टमा गएर खानुभन्दा घरमै पकाएर खाँदा अलिक सस्तो हुन्छ भनेर त्यही गर्ने भनेर डिसाइड गऱ्यौँ। त्यसैको रेसिपी भिडियो सेयर गर्दैछु। यो चाहिँ सबै मेरो नन्दले प्रिपेयर गरेको। यसमा मैले बनाएको भनेको यो बोइल एग मात्र होला। फर्स्टमा चाहिँ मेरो नन्दले यो कोर्न र पोटेटो बोइल गर्यो। अनि यो पानीको सिजनिङ पाउचमा चाहिँ coriander seed, corn pepper seed अनि बे लिफ छ। अनि त्यस पछाडि garlic powder, onion powder, lemon pepper seasoning, lemon, orange अनि चप्ड अनियन्समा यो कोर्न र पोटेटो रेडी भयो। अनि त्यसलाई चाहिँ साइडमा राख्यो। अनि अर्को प्यानमा चाहिँ थोरै तेल हालेर यो ससेज फ्राई गर्यो। अनि यो ससेज फ्राई हुनुभरि चाहिँ साइडमा सिजनिङ रेडी गर्दैछ। सिजनिङको लागि lemon pepper powder, onion powder, garlic powder, paprika, cayenne pepper, parsley flakes, Old Bay seasoning अनि ब्ल्याक पेपर। हामीसँग एक्ज्याक्ट मेजरमेन्ट चाहिँ छैन। अनि त्यही ससेज फ्राई गरेको प्यानमा थोरै बटर लगाएर ग्राइन्ड गरेको गार्लिक फुरायो। गार्लिक ब्राउन भइसकेपछि त्यसलाई यसरी साइडमा राखेर ग्राइन्ड गरेको अनियनलाई फुरायो। अनि यो दुवै मजाले पाकिसकेपछि बटर एड गरेर अघि नै प्रिपेयर गरेको सिजनिङ एड गर्ने। यो ससको लागि चाहिँ टन्न बटर चाहिन्छ। बटर एड गर्दै पकाउनुपर्छ। अनि यो सिजनिङ मजाले पाकिसकेपछि यसमा कोकोनट वाटर एड गर्ने। यो सबै कुराहरू अप्सनल हो, सबैको आफ्नो आफ्नो रेसिपी हुन्छ। यो स्किप गर्दा नि हुन्छ। अनि त्यस पछाडि स्वाद अनुसारको चिली फ्लेक्स एड गर्ने, कतिको पिरो खानु मन छ। अनि लास्टमा चाहिँ लेमन अनि अरेन्ज स्क्विज गर्ने। त्यस पछाडि तपाईँको यो सी फुड बोइलको सस रेडी भयो। अघि नैको पानीमा चाहिँ अब सी फुड उमाल्ने। आफूलाई जुन जुन मनपर्छ त्यही सी फुड एड गर्ने। योपालि हामीले चाहिँ श्रिम्प र क्र्याब लेग्स मात्रै लिएको छौँ। यो दुवैलाई मजाले उमाल्ने। अनि उमालेपछि स्ट्रेन गर्ने। स्ट्रेन गरिसकेपछि अघि नै रेडी गरेको सस एड गर्ने। अनि त्यो सस मजाले मिक्स गरेपछि तपाईँको सी फुड बोइल रेडी हुन्छ। यो चाहिँ लास्ट स्टेप। मेरो सासु आमाले चाहिँ सी फुड खानुहुन्न, त्यही भएर उहाँको लागि चाहिँ egg, corn, potato, sausage ready छ। एकदमै मिठो रेसिपी छ, हजुरहरू पनि ट्राई गर्नुहोला।